हामी सिंहदरबार छेड्छौँ। केपी सरकारलाई म ठाडो चुनौती दिन्छु सुदूरपश्चिमबाट, उहाँको हिम्मत छ भने हामीलाई रोकेर देखाउनु।
त्यसो केपी शर्मा ओलीलाई घुँडा टेकाएर छोड्नुहुन्छ तपाईँहरू?
हामी छोड्छौँ जसरी पनि, जस्तो सुकै लडाइँ लड्छौँ भने पनि हामीले काठमाडौँ 5 गते चैत 5 गते निक्लेपछि हामी कस्तो लडाइँ लड्छौँ भने त्यो नेपाली जनता त्यति बेला थाहा पाउँछ। तयार छौँ, तर हामीले हालेका दिन यो रविजी जस्तो होइन आन्दोलन, आँधीबेरी तुफान हुन्छ यहाँ, अब सुरु हुन्छ होइन, गाउँ गाउँबाट लगट्छौँ होइन, गाउँ गाउँमा केपीका विरुद्ध मात्र होइन, गाउँ गाउँमा बनेका स्थानीय सरकारका विरुद्धमा पनि हामी तालाबन्दी गर्छौँ।
आधी भेरी तुफान केपी ओलीको विरुद्धमा होइन?
किन गर्छौँ? वडा सरकारका वडा अध्यक्षहरूले अहिले जनताको जग्गा लिलाम गर्नेमा सबभन्दा वडा अध्यक्ष खत्तम छन्, यिनलाई ताला लाउँछौँ। अब हेरिराख्नु अब वडा कार्यालयमा ताला लाउँछ। किन जनताको जग्गा इनाम सही एउटा सरकारले पूर्जा दिने?
भनेपछि यसमा ठुलो सेटिङ छ, त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुँडी खाउँ भाले होइन?
त्यो त देखियो, प्रष्टै देखियो नि त। अहिले आज पनि आजको तालाबन्दीको कुरामा पनि कतिपय प्रहरी पोजिटिभ हुनुहुन्छ, कतिपय प्रहरीको कुरा पनि हामीले बुझिरहेछौँ। ती प्रहरीका विरुद्धमा पनि के गर्नुपर्छ त्यो पनि हामीलाई थाहा छ। उदाहरणका लागि त काठमाडौँ हेर्नु पर्यो नि, हामीले के हालत गरेर इन्सपेक्टर कस्तो हालत बनायो त्यो त रत्नपार्कमा थाहा होला नि, राज्यमा थाहा थियो नि। आज पनि कैलालीका केही सुरक्षाकर्मीले गरेको कुरा चित्त बुझेको छैन, यसको जवाब त हामी दिन्छौँ, उहाँलाई भन्छौँ। भोलि गएर सिटु साहबलाई भेटेर हामी कहाँ के के गर्नुपर्छ, हामी संविधानलाई स्वीकारेर हामी गणतन्त्रलाई स्वीकारेर हामी अगाडि बढ्छौँ।
अब आन्दोलनको आगो बल्छ त्यसमा, यो देशमा सहकारी पीडितहरू जागिसके
आगो बल्छ, आगो बल्छ होइन, यति मात्र सहकारी मात्र होइन, बालेन्द्रजी आउनुहुन्छ, अर्कोजी आउनुहुन्छ, गोपीजी आउनुहुन्छ, आउँछ, रविजी आउनुहुन्छ, माओवादीबाट पनि आउँछ।
तपाईँको आन्दोलनमा बालेन शाह पनि आउनुहुन्छ,
ज्यान दिन तयार छौँ। सरकारले दुईटा काम गर्छ, एउटा गोली ठोकी मार्छ, एउटा जेल हाल्छ, बाँकी के गर्छ? यी दुईटा कुरा हाम्रो लागि त सामान्य कुरा केही छैन।
कुनै पनि डर छैन केपी ओलीसँग तपाईँको।
डर भएको भए आन्दोलन म लुकेर गर्थेँ नि, किन खुला गरिरहेछौँ, मिडियाद्वारा किन भनिरहेछौँ? हामीलाई डर के छ? हामीले एक गल्ती गरेका छैनौँ। अपराध त यी राज्यका माफियाहरूले गरेका छन्, यी वित्तीय माफियाहरूले नेपाली जनता लुटे, यी लुट्नेका विरुद्धको लडाइँ जेल गए के हुन्छ र, मरे के हुन्छ र? भ्रष्टाचार विरुद्ध महाकाली मेची महाकाली अभियान सञ्चालन गरेका छौँ र त्यसमा हाम्रा मागहरू सरकारसँग मागहरू छन्, नेपाल सरकारसँग हाम्रा 19वटा मागहरू छन्, साझा मागहरू।
यी मागहरू तपाईँहरूका 19वटा माग।
त्यसपछि लघुवित्तीय सङ्घर्ष समिति नेपालका 9वटा मागहरू यसमा छन् र हामीले नेपाल सरकारलाई हस्तक्षेप गरेर राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई 24 गते बुझाउने भनेर।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला म यो कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडमा छु र सुखडमा यो लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालले हस्ताक्षर अभियान चलाएको छ। यो विशेष गरी ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको बेल भन्ने नारासहित यो हस्ताक्षर अभियान भ्रष्टाचार विरुद्धको महाकाली मेची हस्ताक्षर सङ्कलन अभियान अन्तर्गत यो लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालले आज जसरी कैलाली जिल्लाको सुखडमा यो हस्ताक्षर अभियान आयोजना, यतातिर र्याली पछाडितिर देख्न सक्नुहुन्छ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com apps, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ। अब हाम्रो यो लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालका केन्द्रीय उपाध्यक्ष मणिप्रसाद चौलागाईजी हुनुहुन्छ यहाँ। उहाँले यो हस्ताक्षर अभियानको शुभारम्भ गर्दै हुनुहुन्छ सुदूरपश्चिममा। यो देख्न सक्नुहुनेछ। उहाँले यो लघुवित्तको जुन शोषण छ यसको विरुद्धमा अब उहाँसँग हामी केही छोटो मिठो कुराकानी पनि गर्छौँ। मणिप्रसाद चौलागाईजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जोशीको साथमा।
धन्यवाद छ हजुरलाई, धन्यवाद छ हजुरलाई।
तपाईँ यो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हजुर
तपाईँहरूले भ्रष्टाचार विरुद्ध मेची महाकाली हस्ताक्षर सङ्कलन अभियान अन्तर्गत आज कैलाली जिल्लाको सुखडमा पनि यो हस्ताक्षर अभियान शुभारम्भ तपाईँले गर्नुभएको छ।
हजुर हजुर।
यो हस्ताक्षर आयोजना गर्नुको यसको लक्ष्य, उद्देश्य र यसको औचित्य के हो ठ्याक्कै बताउनुहोस्।
हामीले हस्ताक्षर गर्नको उद्देश्य खासै गरी हामी यो 9वटा समूह एकीकृत भएर काठमाडौँमा भर्खर बैठक बसेर केन्द्रीय कमिटीमा हामीले स्थायित्व, सुशासन र न्याय र समृद्धिका लागि एक हौँ, सहकारी लघुवित्तीय सहकारी बैङ्क वित्तीय संस्था मिटर बेजा पीडितहरूका विरुद्धमा आन्दोलन गरौँ भनेर हामीले जो भ्रष्टाचार विरुद्ध महाकाली मेची महाकाली अभियान सञ्चालन गरेका छौँ र त्यसमा हाम्रा मागहरू सरकारसँग मागहरू छन्, नेपाल सरकारसँग हाम्रा 19वटा मागहरू छन्, साझा मागहरू।
यी मागहरू तपाईँहरूका 19वटा माग।
त्यसपछि लघुवित्तीय सङ्घर्ष समिति नेपालका 9वटा मागहरू यसमा छन् र हामीले नेपाल सरकारलाई हस्तक्षेप गरेर राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई 24 गते बुझाउने भनेर देशभरि हस्ताक्षर आज सुरु भयो।
24 गते होइन, फागुनको 24 गते, चैतको 24 गते राष्ट्रपति रामचन्द्र पौडेललाई जनताबाट सङ्कलित हस्ताक्षरहरू बुझाउने।
हजुर नै चैत 24 गते। हजुर हजुर हजुर।
हस्ताक्षर बुझाएपछि न्याय पाउँछन् जनताले?
यदि
यो लघुवित्तबाट पीडित जनताहरूले कि यो जनताको आँखामा छारो हाल्ने काम हो सस्तो लोकप्रियताको लागि?
न्याय दिएनन् भने, यदि जनताको लागि न्याय दिएन भने अघिल्लो पल्ट आन्दोलन हामी मुङलिनबाट पैतल लड्दै जाँदा संसद भवनमा छिर्यौँ, निश्चित क्षेत्र तोड्यौँ, 48 जना दिदीबहिनी र एकजना पुरुष भाइले। हामी जो चैत 5 गते आन्दोलन सुरु गर्दैछौँ, काठमाडौँ जाँदैछौँ र हामी राष्ट्रपतिलाई पनि ज्ञापन के अरे हामी हस्ताक्षर बुझाउँदैछौँ र सरकारसँग भएको निर्णय जो हाम्रो 11 बुँदामा समदारी भएको छ त्यो राज्यले बाहिर नलिएको हुनाले त्यसका विरुद्धमा हामी चैत 5 गते आन्दोलन गर्दै हाम्रा न्याय पुरा नहुनेसम्म हामी सिंहदरबार छिर्छौँ, हजारौँ लाखौँ मान्छेहरू।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको ठाडो चेतावनी यो कार्यक्रम मार्फत होइन।
ठाडो चेतावनी हाम्रो हजारौँ होइन, हामी हजार हाम्रो माग सम्बोधन भएन कारण जो पहिलो सरकारले बनाएको प्रतिवेदन बाहिर आएन भने हामी संसद भवन होइन, अब हामी सिंहदरबार लाखौँ हजारौँ मान्छे छिर्छौँ, त्यो परिणामले देखाउँछ।
जस्तो आजको दिन भनेको विशेष दिन पनि हो, जनयुद्ध दिवस होइन।
यो विषय
जनयुद्ध दिवस माओवादीले जुन गरेका थियो 52 सालमा घोषणा, फागुन 1 गतेको कुरा गर्ने हो भने आज तपाईँले नयाँ घोषणा गर्नुभयो।
हो हजुर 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 हो। हामीले के हो,
यदि लघुवित्त पीडितहरूले न्याय पाएनन् भने सरकारको विरुद्धमा तपाईँहरू हतियार उठाउन तयार हो?
हामी यो लघु वित्तीयको मात्र होइन, बैङ्क, सहकारी, मिटर बेजा र वित्तीय माफियालाई नेपाल सरकारले सही निर्णय दिएन भने हामी जस्तो सुकै लड्न तयार छौँ, जस्तो आवश्यकता आउँछ राज्यले जस्तो ल्याउँछ हामी त्यो लड्न तयार छौँ।
प्रसाद चौलागाईजी, दुर्गा प्रसाईले पनि भन्नुहुन्छ, तपाईँ पनि भन्नुहुन्छ, कसको कुरा सुन्ने? तपाईँहरू आफ्नै मेसो सोझ्याउनुहुन्छ, गफ गर्नुहुन्छ।
अब दुईटा,
अहिले पनि लघुवित्त पीडितहरूको अवस्था जहाँको त्यहीँ छ, जनताले न्याय पाएको छैन यो देशमा।
अब पहिलाको तुलनामा त आज पनि कैलाली सुदूर,
चर्चाको लागि गरेका छन् कतिपय व्यक्तिले भन्छन् लघुवित्तको मुद्दा उठाएको।
अब आज पनि म यो मिडियाबाट देशभरिका जनतालाई के आह्वान गर्छु भने आज पनि हामीले 100 भन्दा बढी लघु वित्तीयमा सुदूरपश्चिममा ताला लगाएका छौँ।
आज मात्रै 100 भन्दा बढी लघुवित्तमा तपाईँहरूले ताला लाउनुभयो।
आज मात्रै होइन, ताला लगाइसक्यौँ। ठाउँ ठाउँबाट फोन आइरहेको छ, सिडिओ साहबसँग कुरा भएको छ, डिएसओसँग कुरा भएको छ, सही हुन्छ सबसँग भएको छ। अहिले पनि अब ताला लाग्दैछ, अझ पनि 15-20 मा ताला लाग्दैछ आधा एक घन्टापछि।
तर कतिपय व्यक्तिको भनाइ छ लघुवित्त तथा बैङ्कहरूबाट ऋण लिने, ऋण लिँदाखेरि लिने, पैसा पनि चलाउने, अनि म तिर्दैन भन्ने प्रश्न छ है।
होइन, यो भरम कुरा हो, होइन, यो गलत कुरा हो। हामी खाएको ऋण तिर्नुपर्छ, हामी ऋण तिर्छौँ, हामीलाई न्याय चाहिएको, हिसाब चाहिएको। लघुवित्तीयले हिसाब गर्नु पर्यो, बैङ्कले हिसाब गर्नु पर्यो, सरकारले हिसाब गर्नु पर्यो। नेपालको 72को संविधान 74को मौलिक ऐनलाई यिनले कार्यान्वयन गर्यो भने हामी तिर्छौँ, हिसाब किताब गरेर तिर्छौँ, लिनुभयो लिन्छौँ।
त्यसो भए लघुवित्त तथा बैङ्कहरूले महँगो ब्याजदर लगाएर जनताको ढाड सेक्ने काम गरे तपाईँको आरोप।
ढाड मात्र होइन, हाम्रो आरोप त के हो भने नेपाल सरकारले पूर्जा दिँदै जाने नेपाली जनतालाई, लघुवित्तीय सहकारी बैङ्कले लुटेर जनतालाई रोडमा ल्याउन मिल्छ, यिनका विरुद्धमा यति मात्र हुँदैन, अन्त महँगो हामी आन्दोलन सुरु गर्छौँ। यसको त परिणाम चैत 5 गते देखाउँछ।
त्यसो अब त्यो तपाईँहरूले लघुवित्त तथा बैङ्कका कर्मचारीहरूलाई छानी छानी कालो मोसो लाउने होइन
होइन, अब कालो मुसो मात्रै छैन, आजबाट स्टार्ट भयो, सुदूरपश्चिमबाट सुरु भयो। आज दर्जनौँ लघुवित्तका कार्यालयमा ताला लाग्यो, अब सहकारीका कार्यालयमा ताला लाग्छन्, अब बैङ्कमा ताला लाग्छन्। अब हामी यदि नेपाल सरकारले न्याय दिएन भने अब हामी अर्को कुरा पनि म यो मिडियाबाट सुरु गर्छौँ। अब नेपालमा भएका वडा कार्यालय र नगरपालिकामा ताला लाउँछौँ, अब मुख्य मन्त्रालय कार्यालयमा ताला लाउँछौँ।
भने घोडाघोडी नगरपालिकामा पनि अब तालाबन्दी हुन्छ,
होइन, देशैभरि हुन्छ, घोडाघोडी नगरपालिका मात्र होइन, होइन होइन, सबै अवस्था तयार हुन्छ।
खडक राउत सचेत भएर बस्दा हुन्छ होइन।
देशैभरिका मेयरहरू जनप्रतिनिधिलाई म के आग्रह गर्छु भने हामीसँग छ, होइन, हामीसँग छ, हामीले देखायौँ।
त्यो तागत तपाईँहरूसँग छ कि थोत्रा गाला बजाउने मात्रै हो?
संसद भवन तोड्न बेर गरेन भने नगरपालिका वडा हाम्रो लागि के हुन्न भने हामीलाई त्यो सामान्य कुरा हो, यो त केही कुरै गर्नु पर्दैन।
तर बोल्न सजिलो छ, एक्सनमा गएर काम गर्न गाह्रो छ नि त तपाईँको।
हामीले गऱ्यौँ त संसारमा नभएको काम संसद भवनमा 48 जना दिदीबहिनी एकजना पुरुष निश्चित क्षेत्र तोड्यौँ, राष्ट्र बैङ्कको निश्चित क्षेत्र तोडेको उदाहरणै छ त, हाम्रो साँच्ची छ त। हामीले गलत काम कहाँ गरेका छौँ?
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज यो कार्यक्रम मार्फत तपाईँको ठाडो चेतावनी, समयमै लघुवित्त पीडितलाई न्याय देऊ।
हाम्रो ठाडो चेतावनी हो। यदि होइन पहिलो सरकारले गरेको कार्य प्रतिवेदन बाहिर ल्याएन यो सरकारले भने यो सरकारका विरुद्धमा चैत 5 गते होइन संसद भवन होइन, मैले फेरि दोहोऱ्याएर भने हामी सिंहदरबार छेड्छौँ। केपी सरकारलाई म ठाडो चुनौती दिन्छु सुदूरपश्चिमबाट, उहाँको हिम्मत छ भने हामीलाई रोकेर देखाउन्।
त्यसो भए केपी शर्मा ओलीलाई घुँडा टेकाएर छोड्नुहुन्छ तपाईँहरू?
हामी छोड्छौँ जसरी पनि, जस्तो सुकै लडाइँ लड्छौँ भने पनि हामीले काठमाडौँ 5 गते चैत 5 गते निक्लेपछि हामी कस्तो लडाइँ लड्छौँ भने त्यो नेपाली जनता त्यति बेला थाहा पाउँछ।
सरकार त लागेको छ त, रवि लामिछानेलाई पक्राउ गरिरहेछ, उहाँले पनि।
ऊ सरकारले होइन, सरकारको त त्यो कामै छ। उहाँ अहिलेको सरकार त हामीले भनिहाल्यौँ नि, भ्रष्टाचार विरुद्ध महाकाली मेची महाकाली हस्ताक्षर सुरु गरेका छौँ। सरकारले भ्रष्टाचार गर्यो, यो गलत सरकार हो, यो जनताको पक्ष सरकार होइन भनेर त हामीले आन्दोलन गर्छ। दम भए हामीलाई दौडिहाल्नु पर्यो।
अनि केपी ओली नेतृत्वको अहिलेको सरकार जनताको पक्षमा छैन।
जनता पक्षमा छैन। अहिले त बिचौलिया, पुँजीपति, दलाल, ती जो मारवाडीको हो सरकार हो, जनताको सरकार होइन यो।
तर केपी शर्मा ओलीको उद्घोष छ सुखी नेपाली समृद्ध नेपाल,
उहाँले धेरै बनाउनु भयो नि। अस्ति काठमाडौँमा बाढी पहिरोको बेला कति सुखी नेपाल बनाउनु भयो, अहिले पनि भन्नु
घर घरमा ग्यासको पाइपलाइन, हावाबाट बिजुली, रेल कुदाउने, पानी जहाज कुदाउने उहाँको सपना छ के केपी शर्मा ओलीको।
त्यो त सबै कुदाउनु भयो त, सबै कुदाउनु भयो त। 22 जनामा 6 जना मारवाडीलाई 22 अरब पैसा मिना गराउने, नेपाली जनताको घरमा ताम 2 मिना बत्तीको पैसा तिरेन भने तार काट्ने, यही हो उहाँको सुशासन भनेको, उहाँको न्याय भनेको यही हो। नेपाली जनताले बुझिसकेको छ। यो सरकार फेल भयो भन्ने कुरा नेपाली जनतालाई प्रश्न थाहा छ।
अनि तपाईँहरू पनि दुर्गा प्रसाई अर्कोतिर, तपाईँहरू एकातिर एक भएर सशक्त हिसाबमा जान सक्नुहुन्न
हामी सक्छौँ। हामीले दुर्गा दाईलाई धेरैपल्ट भेटेर हामी बसेर होइन, दुर्गा प्रसाई दाईसँग बसेर
दुर्गा प्रसाईजीलाई? उहाँहरूको पनि त एजेन्डा त यही छ नि त, लघुवित्त तथा वित्तीय शोषणलाई न्याय देऊ भन्छ उहाँले पनि।
होइन, एजेन्डा त दुर्गा होइन, एजेन्डा त दुर्गा दाईले हाम्रा लिनुभएको हो। उहाँले आन्दोलन गरेको 1.5 वर्ष भयो, हाम्रो 3 वर्ष करिब 4 वर्ष भइसक्यो होइन। हाम्रो आन्दोलन धेरै अगाडि हो। तर दुर्गा दाईसँग पनि हाम्रो छलफल के भएको भने अस्ति भर्खरै काठमाडौँमा राजाको एजेन्डा तपाईँ छोड्नुहोस्, हिन्दू राज्य छोड्नुहोस्, हामी एकता हौँ भने एक दिन एकता भएकै हौँ, पत्रकार सम्मेलन गरेकै हौँ।
दुर्गा प्रसाई र तपाईँहरूको बिचमा सहकार्य हुने प्रतिबद्धता भयो, तर त्यो कार्यान्वयन भएन।
हो हो फेरि नै सहकारी भयो भयो भएर 9 बुँदेमा समझदारी गऱ्यौँ। कार्यान्वयन गर्ने बेला दुर्गा दाईले के गर्नुभयो भने नेपालमा राजाको आवश्यक छ भन्नुभयो।
राजा पनि चाहिन्छ।
अनि हामी राजाका विरोधी हौँ, हामी राजतन्त्र नेपालमा चाहिँदैन र मरेको राजतन्त्र फर्कँदैन भनेर हामीले आन्दोलन घोषित गरेका मान्छे हामी त्यो विषय स्वीकार्न सकेनौँ। त्यही भएर उहाँको हाम्रो एकता पनि आज पनि दुर्गा दाईको झापामा उद्घाटन छ,
लघुवित्त तथा बैङ्कको विषयमा तपाईँहरूको समान एजेन्डा छ।
हाम्रो समान छ, त्यसमा हामी क्लियर छौँ।
अब कसरी न्याय दिने त? विरोध मात्रै गरेर भएन, यसको सञ्जीवनी बुटी के छ तपाईँहरूसँग?
हाम्रो त दुर्गा दाईको
केपी शर्मा ओलीको तपाईँहरूले विरोध गरिरहँदा सरकारलाई तपाईँको सुझाव सल्लाह के हो त?
हाम्रो केपी ओली सरकारको मात्र विरोध होइन। हिजो प्रचण्ड सरकारमा जाँदा पनि प्रधानमन्त्री हुँदा पनि हामीले त्यति बेला पनि के अरे बालुवाटार के अरे संसद भवन तोडेकै हो, निषेध तोडेकै हो। तर त्यति बेला वार्ता भएको थियो, दुई चरणको वार्ता भएर त्यो सरकारले 11 बुँदामा समझदारी गरेको छ, हाम्रो हस्ताक्षर छ। हाम्रो केपी सरकारले अहिले आह्वान के हो भने हामीलाई चैत 5 गते काठमाडौँ आउने बाध्य नबनाउनुहोस्, 11 बुँदा सार्वजनिक गर्नुहोस्। पहिलेको सरकारले गरेका 11 बुँदा सार्वजनिक गर्नुहोस्, हामी काठमाडौँ जाँदैन। यदि कार्यान्वयन गर्नु पर्यो, नै सरकारले कार्यान्वयन गरेको छ, बाहिर ल्याइदिनु पर्यो होइन।
त्यसलाई कार्यान्वयन गर्नु पर्यो उहाँले, होइन?
उहाँले किन बाहिर ल्याउनु भएन? प्रचण्ड सरकारले बाहिर ल्याउन लाग्नु भएको थियो, 17 गते सरकार ढल्यो, 18 गते ल्याउँदै हुनुहुन्थ्यो। हाम्रो हस्ताक्षर भएको छ होइन, हामी चाहिँ बसेका छौँ होइन, कार्यदल गठन भएको छ, सरकारको पक्षबाट 4 जना 3 जना हाम्रो पक्षबाट सुरु भएको छ भएर प्रतिवेदन बनेको छ। प्रतिवेदन उहाँले ल्याउनु भएन, ल्याउनु भएन भने चैत 5 गते अब हामी सिंह
त्यसो भए यो लघुवित्तहरू आवश्यक छैन यो देशमा।
आवश्यक छैन।
लघुवित्तहरू
यी लघु त्यो कामै छैन नेपालमा। यी त के हुन् भने यी लुटेरा हुन्, लघु हो, यो दोकान हो नै, यो दोकान हो उनीहरूको, उनीहरूले पसल राखे, यो धन्दा हो।
गाउँ गाउँ आएर सटर राखेर लुट्न आएका हुन्, लुट्ने धन्दा हो सहकारीहरू।
यी आजै त नि यदि हामीले गलत काम गरेका हौँ भने आज सयौँमा त तालाबन्दी गरेका छ। आज कैलाली सुदूरपश्चिममा मणिप्रसाद चाउलालाई जेल हाल्नु पऱ्यो नि यो राज्यले। म जेल जान तयार छु, गल्ती गरेको पनि होइन भने नि अपराधीलाई घुँडा टेकाइन्छ, गाउँ गाउँबाट लखेटेर काठमाडौँ पुगाइन्छ। यो हेरिराख्न यहाँ सहरबाट खेदिन्छ, गाउँ गाउँबाट खेद्नेलाई सहर पठाउँछ। अब सुरु भयो।
तपाईँलाई डर छैन अहिलेको सरकारसँग?
के को डर छ र हामीलाई? के को सरकारको के डर? हामीले गल्ती के गरेका छौँ
गृहमन्त्री भइसक्यो रवि लामिछानेलाई भित्र हाल्न सक्ने सरकारले मणिप्रसाद चौलालाई को
होइन? हामीले हाल्नु पऱ्यो नि, हामी तयार छौँ, तर हामीले हालेका दिन। यो रविजी जस्तो होइन आन्दोलन, आँधीबेरी तुफान हुन्छ यहाँ, अब सुरु हुन्छ होइन। गाउँ गाउँबाट लखेट्छौँ होइन, गाउँ गाउँमा केपीका विरुद्ध मात्र होइन, गाउँ गाउँमा बनेका स्थानीय सरकारका विरुद्धमा पनि हामी तालाबन्दी गर्छौँ।
आधी भेरी तुफान केपी ओलीको विरुद्धमा होइन
किन गर्छौँ? वडा सरकारका वडा अध्यक्षहरूले अहिले जनताको जग्गा लिलाम गर्नेमा सबभन्दा वडा अध्यक्ष खत्तम छन्, यिनलाई ताला लाउँछौँ। अब हेरिराख्नु होला, अब वडा कार्यालयमा ताला लाउँछौँ। किन जनताको जग्गा हिँड्ने सही एउटा सरकारले पूर्जा दिने?
भनेपछि यसमा ठुलो सेटिङ छ, त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुँडी खाउँ भाले होइन।
त्यो त देखियो, प्रष्टै देखियो नि त। अहिले आज पनि आजको तालाबन्दीको कुरामा पनि कतिपय प्रहरी पोजिटिभ हुनुहुन्छ, कतिपय प्रहरीको कुरा पनि हामीले बुझिरहेछौँ। ती प्रहरीका विरुद्धमा पनि के गर्नुपर्छ त्यो पनि हामीलाई थाहा छ। उदाहरणका लागि त काठमाडौँ हेर्नु पऱ्यो नि, हामीले के हालत गरेर इन्सपेक्टर कस्तो हालत बनायो त्यो त रत्नपार्कमा थाहा होला नि, राज्यमा थाहा थियो नि। आज पनि कैलालीका केही सुरक्षाकर्मीले गरेको कुरा चित्त बुझेको छैन, यसको जवाब त हामी दिन्छौँ, उहाँलाई भन्छौँ। भोलि गएर सिटु साहबलाई भेटेर हामी कहाँ के के गर्नुपर्छ, हामी संविधानलाई स्वीकारेर हामी गणतन्त्रलाई स्वीकारेर हामी अगाडि बढ्छौँ।
अब आन्दोलनको आगो बल्छ त्यसो भए यो देशमा सहकारी पीडितहरू जागिसके
आगो बल्छ, आगो बल्छ होइन। यति मात्र सरकारी मात्र होइन, बालेन्द्रजी आउनुहुन्छ, अर्कजी आउनुहुन्छ, गोपीजी आउनुहुन्छ, आउँछ, रविजी आउनुहुन्छ, माओवादी पार्टी पनि आउँछ।
तपाईँको आन्दोलनमा। बालेन शाह पनि आउनुहुन्छ,
सम्भव छ। माओवादी पार्टी निर्णय गरेन, माओवादी पार्टीले केन्द्रीय कमिटी अस्ति निर्णय गरेको छ प्रचण्ड गणितमा के भनेको छ भने होइन, हामीलाई सब बालेन्द्र शाहले समर्थन गर्नु भएन, हामी काठमाडौँ कसरी भात खाएर बस्छौँ आन्दोलनमा।
त्यसो बालेन शाहको पनि समर्थन छ तपाईँको आन्दोलनलाई। हावापारी कुरा नगर्नुहोस् है।
अब हामीलाई बढी ठाउँ कसले दिन्छ? अघिल्लोपल्ट राम मन्दिर दिने को बालेन्द्र शाह होइनन्, गौशाला दिने बालेन्द्र शाह होइनन्, त्यो भण्डारी खालमा बस्ने चाहिँ हामीलाई सयौँ दिन 3 महिनासम्म बस्न बालेन शाहले दिनुभयो नि त, पानीसम्म सबै व्यवस्था गर्नुभएको थियो त।
त्यसो सहकारी पीडितलाई साथ दिन्छु भन्नुभएको छ बालेन शाहले तपाईँहरूलाई।
सरकारले त्यहाँको सरकारले गरेको छ, बालेन सरकारले गरेको छ। ल यहीँ पनि कैलालीको तुलना गर्नुहुन्छ भने यो बर्दगरिया गाउँपालिका कणै कुमारज्यूले सहयोग गर्नुभएको छ, गौरी गङ्गाको मेयर साहबले सहयोग गर्नुभएको छ। यहाँ कतिपय जनप्रतिनिधिहरूले ऋण खाने तिर्न नसक्ने आफू फसेको थाहा छैन जनप्रतिनिधिलाई, आफू आत्महत्या मर्दैछन् जनप्रतिनिधिहरू, यी पार्टीका नेताहरू मर्दैछन्, आफूमा अन्याय भएको कुरा थाहा छैन, गफ ठुल्ठुला गर्छन्। यो त व्यवहारले चैत 5 गते देखाउँछ।
त्यसो अब तपाईँहरू हतियार उठाउन तयारी अवस्थामा बस्नु भएको छ सरकारले,
अवस्था आयो भने होइन, त्यो अवस्था आयो भने अहिले छैन, अहिले हाम्रो 11 बुँदा राज्यले बाहिर ल्याइदिनु पर्यो। यदि आवश्यक पर्यो भने मर्न तयार छौँ, मार्न तयार छौँ।
बम बारुद गोला हतियार सबै तयारी अवस्थामा छ।
होइन, मैले तपाईँलाई होइन, मैले भने नि जस्तो सुकै लडाइँ लड्न हामी तयार छौँ। नेपाली जनताले न्याय पाएन भने हामी 60 लाख मान्छे रोडमा आउँछौँ, मान्छे ठट्टा छानेका छन्।
भोलि यो बोलिरहँदा तपाईँले सरकारको जेलमा गएर चिसो हावा खानुपर्ने स्थिति आउन सक्छ है,
आज मजाले ठिक छ, तयार छौँ, ज्यान दिन तयार छौँ। सरकारले दुईटा काम गर्छ, एउटा गोली ठोकी मार्छ, एउटा जेल हाल्छ, बाँकी के गर्छ? यी दुईटा कुरा हाम्रो लागि त सामान्य चिउरा केही छैन।
कुनै पनि डर छैन केपी ओलीसँग तपाईँको।
डर भएको भए आन्दोलन म लुकेर गर्थेँ नि, किन खुला गरिरहेछौँ? मिडियाद्वारा किन भनिरहेछौँ? हामीलाई डर के छ? हामीले एक गल्ती गरेका छैनौँ। अपराध त यी राज्यका माफियाहरूले गरेका छन्, यी वित्तीय माफियाहरूले नेपाली जनताले लुटे, यी लुट्नेका विरुद्धको लडाइँ जेल गए के हुन्छ र, मरे के हुन्छ र?
अब अन्तिममा के भन्न चाहनुहुन्छ मणिप्रसाद चौलागाईजी? तपाईँ अब लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। तपाईँले अब यो लघुवित्त पीडितलाई न्याय देऊ भनेर हस्ताक्षर अभियान थालनी गर्नुभएको छ। तपाईँको नेतृत्वमा सुदूरपश्चिममा अभियान जारी छ। महाकालीदेखि मेचीसम्म तपाईँहरूले यो अभियान जारी राख्दाखेरि सम्बन्धित निकाय र सरोकारवालालाई तपाईँ कसरी ध्यान आकर्षण गराउन चाहनुहुन्छ?
आज हाम्रो यो जो हस्ताक्षर सुरु भएको छ सुदूरपश्चिममा मैले आफै गरेको छु, कर्णाली प्रदेशमा फतेहसिंह पुनले गर्नुभएको छ, लुम्बिनीमा बद्दी देवानले गर्नुभएको छ। आज मध्य प्रदेशमा आज हाम्रो मणिराम ग्यामालीजीले हस्ताक्षरसँगै त्यहाँ आमसभा गर्नुभएको छ। आज देशैभरि हाम्रो हस्ताक्षर सुरु भयो र यो हस्ताक्षरमा म के आग्रह गर्छु भने नेपाली सम्पूर्ण सहकारीबाट पीडित, लघुवित्तबाट पीडित, बैङ्कबाट पीडित, मिटर ब्याजबाट पीडित, गाउँका जाली तमसो गरी नेपाली जनतालाई ठगेर भएका पीडितलाई न्याय दिनका लागि तपाईँ सम्पूर्ण सुदूरवासी मात्र होइन, नेपालका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले हस्ताक्षरका लागि म अपिल गर्छु र यो हस्ताक्षर गर्नका लागि सम्पूर्ण अपिल गर्दै र अब आउने जो अब यो हामी 5 गते काठमाडौँ, चैत 5 गते हामी काठमाडौँ आन्दोलनमा जाँदैछौँ। त्यो आन्दोलनमा सहयोग गर्नका लागि सारा नेपाली जनतालाई लघुवित्तीय पीडित, बैङ्क पीडित, सहकारी पीडित, मिटर बेजा पीडित, गाउँका जाली तमसुबाट पीडित भएका सम्पूर्ण नेपाली जनतालाई काठमाडौँ उपस्थित भएर आफ्नो न्यायका लागि आन्दोलनमा आउने अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद सर।
धन्यवाद।
हस्।